मलाई नसराप्नु, बहिनी साह्रो छ हेला नगर्नु भनेर जहिले पनि छेउमा बोलाउँछ। अनि
ल कन्ट्रोल गर्नुहोस्, कन्ट्रोल गर्नुहोस्।
पुरै घाउ भएर तपाईँको औषधि चलाएको चलाएकै छ, तपाईँको घाउ भएर अनि हेरिसक्नु छैन। डक्टरहरू पनि आफू आफूमा काने खुसी गरेको छ। अब छोराको अवस्था झन् बिग्रनु भयो।
यहाँबाट गएपछि
इमर्जेन्सी, हजुर, इमर्जेन्सीबाट तपाईँको आइसियुमा अहिले पनि म अहिले तपाईँहरूको अफिसबाट फेरि नै फोन आएको थियो, मैले आइसियुमा फेरि भर्ना गरेर अनि त्यहाँ एकजना देश विदेशबाट तपाईँको 2 दिन त तपाईँको एकछिन पनि मेरो मोबाइलको ऊ चाहिँ म्यासेजमा त तपाईँको टिक्लिक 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 त्यो आएको आएकै गरेँ।
आएको आइ गर, कति राम्रो, कति राम्रो।
अनि मैले यसो हेर्थेँ अनि त्यो तपाईँको माछापुच्छ्रे ब्याङ्क मेरो, अनि त्यहाँ चाहिँ त्यो पैसा आउँदाखेरि चाहिँ रहेछ जहिले पनि हातको इसाराले बोलाउँछ। अनि मैले तपाईँहरूलाई पाल्नु पर्ने थियो, अब म बित्ने भएँ, मलाई थाहा छ, नसराप्नु, मम्मीलाई पनि भन्नु। अस्ति आउने ज्वाइँलाई नै छोडेर आएको छु। अब यहाँबाट चाहिँ हामी आइसकेपछि मैले लगभग 3 लाख रुपियाँ जस्तो चाहिँ, 3 लाख रुपियाँ जस्तो,
वाओ, एकदमै राम्रो, एकदम खुसीको कुरा सुनाउनु भयो दाइ तपाईँले।
किन भित्र गलामा चाहिँ यस्तो त्यो कस्तो भनेदेखिमा एलर्जीको फोको जस्तो आयो। आइसकेपछि अनि मुखै बन्द भयो। भतिजालाई हेर्नु लगाएको 3 दिनभित्रमा 2,38,000 पैसा गएछ।
Wow, which is very good, very good.
अनि किनकि
Thank you so much सबैजनालाई, सम्पूर्ण मेरो भ्युवर्सहरू जसले हेरेर उहाँहरूलाई यस्तो अवस्थामा साथ दिनुभयो। मैले पनि आग्रह गरेको थिएँ, बोलिराखिदिनु भयो होइन, उहाँहरूको कन्डिसनमा तपाईँहरूले सहयोग गरिदिनु भयो। जसले सहयोग गर्नुपर्छ, हाम्रै थ्रुबाट गर्नुपर्छ भन्ने छैन, पर्सनल्ली उहाँको अकाउन्टमा गर्नु भनेरै हामीले उहाँको अकाउन्ट नम्बर क्युआरहरू राखिदिएको थियौँ। जसले गर्नुभएको छ एकदमै हृदयदेखि धन्यवाद, हृदयदेखि thank you so much.
मेरो छोराको घाउ सुधार भयो भनेदेखिमा मान्छे बाँच्छ। अब घाउ सुधार भएन भनेदेखिमा त्यसले तपाईँको विस्फोट गर्यो भनेदेखिमा मेरो छोराको अब नाजुक अवस्थै छ। आफ्नै चेलीबेटी, आफ्नै दिदीबहिनी, मेरो काखको दिदीबहिनीको याद आउँछ, तपाईँलाई सम्झन्छु बेला बेलामा।
Thank you दाइ, thank you.
अनि किनकि रगतको नाताभन्दा भावनाको नाता राम्रो, एकदम मुटु छुने नाता पनि हुँदो रहेछ।
हो, एकदमै हो।
त्यसमा तपाईँले निभाइदिनु भयो। मेरो छोरा र म जे जस्तो अवस्थामा भए पनि भरसक राम्रै अवस्था जुरोस्, तर म तपाईँलाई बाँचुन्जेल कहिले पनि
Thank you so much दाइ, thank you, thank you. नरुनु दाइ, नरुनु, नरुनु दाइ।
तपाईँलाई म जहिले पनि तपाईँ लगायत तपाईँहरूको मिडिया ग्रुपलाई नै म जहिले पनि सम्झिरहन्छु। किनकि हजुर म तपाईँहरूको जहिले पनि फलोस् फुलोस् भनेर कामना, यस्तै पीडितहरूको जहिले पनि सेवा गर्नुहुनेछ, गर्नुहोला।
आशीर्वाद दिनुहोस्। यो पैसा चाहिँ मुनिस अली सरले पठाउनु भएको तपाईँलाई, ल गर्नुहोस् यहाँ कति छ।
तपाईँ मुनिस अल्ली सरलाई पनि यो हाम्रो बहिनीको मिडिया मार्फत तपाईँलाई पनि दुई हात जोडी नमस्कार। यति ठुल्ठुलो मनकारी हुनुहुँदो रहेछ, यति भावनात्मक हुनुहुँदो रहेछ।
हो।
तपाईँहरूको साथ सहयोगले अझै पनि मेरो छोरा बाँच्छ भन्ने आशा र आँट लागेको छ। तपाईँ जहाँ हुनुहुन्छ मेरो प्रणाम छ, तपाईँलाई कोटी कोटी नमस्कार। म नजिक भए तपाईँलाई मेरो कलेजो मुटु पनि झिकेर तपाईँलाई दिन्थेँ। तपाईँले त्यति मलाई अहिले गुण लगाइदिनु भयो, हजुरलाई पनि नमस्कार।
हो, एकदम एकदम। Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, हामीले केही दिन अगाडि युकेश राई जो भर्खरै 17 वर्ष मात्रै पुग्दैछन्, उनी बोनम्यारो क्यान्सर भएर थलिएको अवस्थाको भिडियो तपाईहरु माझमा राखेका थियौँ। हुन त युकेश राई कान्छा छोरा हुन्, ऊभन्दा ठुलो दाईको केही वर्ष अगाडि डेथ भइसकिसकेको कारणले गर्दाखेरि एउटा भएको छोरा पनि बोन म्यारोबाट पीडित र त्यसलाई उपचार गराउने पैसा नहुँदाखेरि उनको बुबा भक्कानिएको पीडा पनि तपाईँ हामी सबैजनाले देखेका थियौँ। त्यसलाई हामीले महसुस गर्न सक्छौँ।
कोही कोही बेला त प्रष्टै म भन्छु सुसाइड गरौँ जस्तो लाग्छ। फेरि म किन म मरेपछि यसलाई फेरि शान्ति हुँदैन, समस्या त बुझ्दै हुन्छ। मर्दिनँ, किनकि यो म मरेपछि झन् धेरैजनाको बिजोग हुन्छ, श्रीमतीको बिजोग हुन्छ, छोरीको हुन्छ, यसको हुन्छ। अहिले पनि यो हातमै क्यानाला लिएर आएको छ। डाक्टरले त्यहाँ कप्ली नाम गरेर यति घन्टामा यति मिनटमा हामी आउँछौँ भनेर त्यहाँ कागज गरेर आएको। अब छोरा
नरुनु नरुनु भाइ नरुनु। उहाँहरूको चाहिँ आर्थिक एकदमै अभाव भएको कारणले गर्दाखेरि आज मसँग हस्पिटलबाट सिधै यहाँनिर लिएर आउनु भएको छ। इभन डक्टरले लान मिल्दैन भन्दाखेरि पनि होइन, आफ्नो छोरालाई बचाउन सकिन्छ कि भनेर बाउले ल्याप्चे हानेर देखाउनु त तपाईँको त्यो अहिले भर्खर ल्याप्चे लगाएको भने होइन। सो जबरजस्ती उहाँले जस्तै गरेर एकछिनको लागि भनेर यसरी तपाईँ हामीसँग ठुलो आशा राखेर आउनु भएको छ।
धेरै नै याद आउँछ। अनि त्यही हो, छिटै निको भएर नजिक हुन पाऊँ भन्ने।
तपाईँलाई चाँडो निको हुन्छ, नरुनुहोस् है। आफूलाई आत्मबल चाहिँ एकदमै दह्रो बनाएर राख्नुहोस्, केही हुँदैन। तपाईँको आत्मबल दह्रो छ भने 50% रोग त्यहीँबाट निको हुन्छ।
डाक्टरले यहाँ ल्याउँदाखेरि सुरुमा हेल्पिङमा आयौँ, अनि हेल्पिङले नसक्ने भएर अनि सिभिलमा पठाउनु भयो। अनि सिभिलको हस्पिटलले बोन मेरो सुक्खा भएको कारण ब्लड उत्पादन नभएर भएको गर्नुभयो। अनि त्यही भएर।
भनेपछि त्यो बोन म्यारो चाहिँ अब ट्रान्सप्लान्ट नगरिकन उपाय छैन।
हजुर,
ए
79 सालमा पनि एउटा 20 वर्षको छोरा पौडी खेल्ने क्रममा सुनकोसीमा डुबेर बेपत्ता भयो। अनि असार जेठ 14 गते 12को इक्जाम दिनु गएको थियो। तपाईँको 16, 17, 18 परीक्षा दियो, 19 गते अब पौडी खेल्ने क्रममा कोसीले बगाएर लग्यो। अनि अब यो छोरा पनि नबाँच्ने भयो भनेर मलाई साह्रै नै तनाव भयो, पीडा भयो। तपाईँले मलाई बारम्बार ढाँट्नुहुन्छ, म बाँच्दिनँ, तपाईँले कुरा लुकाउनु भएको, बहिनी र मम्मीलाई एकचोटि
नरुनु दाइ नरुनु,
भेटाउनु भनेर भन्यो। अनि त्यसमा साह्रै मैले खप्नै सकिनँ। ज्यानभन्दा पैसा ठुलो होइन भन्छन्, कोहीले के भन्छन्, तर हस्पिटलको नियममा चाहिँ ज्यानभन्दा ठुलो पैसै रहेछ।
पैसै ठुलो।
पैसा बिना केही ऊ पनि सुरु नगर्ने, पहिल्यै टिकट काट्दैखेरि पैसा चाहियो। अरू म मर्न तयार हुन्छु, छोरालाई बचाउँछु, किनकि छोरा बाँच्दाखेरिमा चाहिँ मेरो पुस्ता देखिने भयो, छोरा मर्दाखेरिमा चाहिँ मेरो पुस्तै अब नहुने भयो।
यो मैले 5000 यो चाहिँ मेरो तर्फबाट है, यो गुड टिभी संस्थाको थ्रुबाट 1 2 3 4 5 हजार आत्मबल एकदमै दह्रो बनाएर राख्नु है बाबु। यतिले केही त हुँदैन, तर पनि एउटा दिदीको तर्फबाट तिमीलाई ब्लेसिङ, आशीर्वाद अथवा चाहिँ तिम्रो मनोबल दह्रो होस् भनेर मैले यो सानो सहयोग गरेको छु।
हस्, धन्यवाद।
तिमी चाँडै निको भएको, चाँडै राम्रो भएको चाहिँ हामीले न्युज सम्प्रेषण गर्न पाइयोस्, तिमीलाई धेरै आर्थिक सहयोगहरू मिलोस् ताकि तिम्रो उपचार नपाएर तिमी जस्तो मान्छे हामीले गुमाउन नपरोस्।
देश विदेशमा जहाँ हुनुहुन्छ तपाईँहरूको साथ सहयोगले छोरा बाँच्छ भन्ने आशा राखेको छु। तपाईँहरूले सहयोग गरिदिनु हुनु भन्ने आशा राख्दछु। तपाईँहरूले साथ सहयोग दिनुभएको खण्डमा हाम्रो परिवारमा हामीलाई हाम्रो अब धेरै ठुलो सपना छैन, छोरालाई जागिर खुवाउने सपना पनि छैन, केही पनि छैन, मात्रै मेरो छेउमा सास फेरेर बाँचिदिने होस्।
सबैलाई नमस्कार। मेरो अन्तिम रिक्वेस्ट भनेको म फेरि पनि अर्को जीवन जिउन पाऊँ भन्ने मेरो सबैसँग आशा। सबैले सहयोग गरिदिनु होला।
उक्त।
भिडियो लगाइसकेपछि धेरैजनाले हुन्छ नि सिम्प्याथी पनि दिनुभएको छ होइन, ढाडस पनि दिनुभएको छ, धेरैले सेयर पनि गरिदिनु भएको छ र धेरै सहयोग पनि जुटिराखेको छ होइन उहाँको लागि पर्सनल्ली नै, किनभने हामीलाई उहाँलाई पर्सनल्ली नै होस् भनेर हामीले क्युआरहरू अथवा ब्याङ्क अकाउन्टहरू हामीले राखिदिएको थियौँ र हामीलाई कतिले चाहिँ मैले पठाइदिएँ है उहाँलाई सहयोग भन्दै क्युआरको स्क्रिनसट पनि पठाउनु भएको छ। मलाई एकदमै धेरै खुसी लाग्यो, हृदयदेखि धन्यवाद दिन चाहन्छु जसले सहयोग गर्नुभयो उहाँहरूलाई। अहिले चाहिँ युकेश राईको अवस्था कस्तो छ त धेरैले जान्न बुझ्न खोजिराख्नु भएको छ। हुन त कति फिजिकल्ली पनि त्यहाँनिर गएर भेटिराख्नु भएको छ भन्ने कुरा पनि मैले जानकारी पाइरहेको थिएँ। जो जो जानु भएको छ उहाँहरूलाई पनि मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु, किनभने तपाईँ गएर एक शब्द बोलिदिँदा पनि उसलाई धेरै ढाडस हुन्छ। तर पछिल्लो समय चाहिँ युकेश राईको अवस्था एकदमै गाह्रो भइरहेको छ, ऊ चाहिँ अहिले आइसियुमा बसिरहेको छ भनेर उहाँको बाबाले हामीलाई खबर गराउनु भएको थियो। किनभने हामीलाई मुनिस अली सर इन्डियाबाट, उहाँको नाम नसुन्ने त सायदै हुनुहुन्छ होला मेरो भिडियो हेर्ने मेरो भ्युवर्सहरू चाहिँ, किनभने उहाँले धेरैजनालाई सहयोग गर्नुभएको छ। एकजना बिरामी मात्रै होइन, एउटा ठाउँमा मात्रै होइन, एउटा आपतमा मात्रै होइन, धेरै आपत परेको ठाउँमा अथवा चाहिँ दैवी प्रकोप गयो नेपालमा अथवा मेरोमा आएका पीडितहरूमध्येको धेरैवटा पीडितलाई उहाँले सहयोग गर्नुभएको छ। त्यति मात्रै नभएर केही दिन अगाडि पनि हामीले मोरङको विभिन्न स्कुलमा गएर न्यानो कपडाहरू बाँड्यौँ, सबै उहाँ मुनिस अली सरले नै पठाउनु भएको थियो होइन, एक दुईवटा स्कुल बाहेक। सो उहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, किनभने एउटा पर्सनले यति धेरै सहयोग गरिरहेको छ। भगवान्ले सधैँभरि तपाईँलाई यसरी नै दिएरै चाहिँ जिन्दगी गुजार्न पुगोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। र यी सबै पीडितहरूबाट अथवा तपाईँले गरेको सहयोगबाट उहाँहरूले दिनुभएको ब्लेसिङले तपाईँलाई अझै धेरै राम्रो होस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। तर दुःखको कुरा, उहाँले पैसा पठाइसकेपछि हामीले पीडितको बाबालाई बारम्बार हामीले कल गऱ्यौँ होइन, तर उहाँ चाहिँ छोराको कन्डिसन एकदमै गाह्रो भएको कारणले गर्दा त्यो म्यानेजमेन्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीलाई पटक पटक आउँछु आउँछु भन्दै आउनुभएको थिएन र अहिले चाहिँ आउनुभएको छ। अहिले बाबुको अवस्था कस्तो छ त्यो विषयमा पनि हामी डिटेलमा बुझ्नेछौँ र मुनिस अली सरले पठाइदिनु भएको 40,000 रुपियाँ पनि हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ। अहिले चाहिँ म उहाँको बाबालाई स्वागत गर्न चाहन्छु र तपाईँहरू जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ प्लिज बाबुको स्वास्थ्य लाभको कामना गरिदिनु होला, सेयर गरिदिनु होला भिडियो र सक्नेले सहयोग पनि गरिदिनु हुन फेरि पनि म अनुरोध गर्न चाहन्छु, किनभने अहिले बाबुको अवस्था अलिकति गाह्रो छ, यानि कि घाँटीमा केही समस्या छ, तर त्यो निको भयो भने मेबी राम्रो भयो भनेदेखि भोलिको दिनमा बाबु छोरालाई नै फेरि एउटा निको भएको अथवा गुड न्युज लिएर तपाईँहरू माझमा आउन पाऊँ भन्ने चाहिँ मेरो पनि कामना रहेको छ। र जतिले सहयोग गरिदिनु भएको छ, साथ दिनुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद। विशेष गरेर मनिष अली सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ म उहाँको बाबासँग जोडिँदैछु। बाबुको अवस्था कस्तो छ डिटेलमा म बुझ्ने कोसिस गर्नेछु। नमस्ते दाइ,
नमस्ते।
कस्तो छ अहिले? छोरालाई नलिकन आउनुभएको छ तपाईँ मात्रै?
अब यहाँबाट तपाईँहरूले धेरै मलाई बोलाउनु भयो, धेरै धेरैचोटि फोन गर्नुभयो।
हामीले धेरैपल्ट फोन गऱ्यौँ तपाईँलाई, तर आउनु भएन नि, किन?
अब यस्तो पऱ्यो समस्या, छोराको अवस्था झन् बिग्रनु भयो।
यहाँबाट गएपछि?
इमर्जेन्सी, हजुर इमर्जेन्सीबाट तपाईँको आइसियुमा अहिले पनि म अहिले तपाईँहरूको अफिसबाट फेरि नै फोन आएको थियो, मैले आइसियुमा फेरि भर्ना गरेर अनि त्यहाँ एकजना अस्ति आउने ज्वाइँलाई नै छोडेर आएको छु। तपाईँको अब अस्ति यहाँ आएपछि मलाई सहयोग चाहिँ धेरै नै जुटेको थियो।
ए ओके, अरूले सहयोग गरिराख्नु भएको छ पर्सनल्ली?
हजुर हजुर, लगभग तपाईँको अब यहाँबाट चाहिँ हामी आइसकेपछि मैले लगभग 3 लाख रुपियाँ जस्तो चाहिँ, 3 लाख रुपियाँ जस्तो,
धेरै राम्रो, वाओ, एकदमै राम्रो, एकदम खुसीको कुरा सुनाउनु भयो दाइ तपाईँले।
किनकि मैले याद गरिरहेको छु, किनकि म त्यो मेरो खातामा पैसा कति थियो अथवा त्योभन्दा पछाडि कति पैसा जम्मा भयो भन्ने कुरा मैले अड्कल राखेको छु र त्यसैले अहिले खर्च चलिरहेछ।
हजुर।
तर छोराको अवस्था चाहिँ के भयो भनेदेखिमा तपाईँको सबै उसलाई आँट पनि चढेको थियो, तर तपाईँको अस्ति शुक्रबारको दिनदेखि चाहिँ तपाईँको भित्र गलामा चाहिँ यस्तो त्यो कस्तो भनेदेखिमा एलर्जीको फोको जस्तो आयो। आइसकेपछि अनि मुखै बन्द भयो, मुख बन्द भयो अनि बोलिन अहिले सास फेर्न पनि गाह्रो भएको छ।
बोली नै बन्द भयो? आमै।
अनि त्यही भएर मैले यहाँ ल्याउन सकिनँ, म पनि आउन सकिनँ। अनि आइसियुमा राखेपछि त अब छिनछिनमा मलाई बोलाइरहन्छ। अनि अहिले उसले चाहिँ अब कस्तो गर्न थाल्यो भनेदेखिमा मलाई अब
नाइ, आफूलाई कन्ट्रोल गर्नुहोस्, कन्ट्रोल गर्नुहोस्।
सम्झाउन थालेको छ मलाई।
ए छोराले चाहिँ सम्झाउँछ?
हजुर, मलाई नसराप्नु, बहिनी साह्रो छ हेला नगर्नु भनेर जहिले पनि छेउमा बोलाउँछ। अनि अब मेरो लक्ष्य चाहिँ के थियो भनेदेखिमा यसपालि जस्तो अवस्थामा भए पनि एकचोटि चाहिँ बहिनी र मम्मीलाई भेट्न लानु पऱ्यो भनेको थियो। त्यो पनि अब कतिको सफल हुन्छु आजदेखि आइसियुमा छ। पुरै घाउ भएर तपाईँको औषधि चलाएको चलाएकै छ, तपाईँको घाउ भएर अनि हेरिसक्नु छैन। डक्टरहरू पनि आफू आफूमा काने खुसी गरेको छ। अब के छ त्यहाँबाट सुधार भयो भनेदेखिमा छोरा र मेरो यात्रासँगै होला, नत्र भनेदेखिमा यतिसम्म यात्रा गरियो बाउ छोरा। साह्रै पटक पटक आएर मैले मिडियामा रुनु हुँदैन थियो, तर छोराले किनकि बिहान पनि सम्झायो मलाई, हिजो पनि जहिले पनि हातको इसाराले बोलाउँछ। अनि मैले तपाईँहरूलाई पाल्नु पर्ने थियो, अब म बित्ने भएँ, मलाई थाहा छ, नसराप्नु, मम्मीलाई पनि भन्नु। अरूभन्दा उसको बहिनीकै माया छ, प्यारो बहिनी। अनि जहिले पनि अरू त अब यस्तै हो, अब के भन्नु मैले, अब सबै साथ सहयोग पाइरहेको छु। अहिलेसम्म मलाई तपाईँको जति खर्च आउनुपर्ने अहिले पनि मसँग मेरै मोबाइलमा 2 लाख रुपियाँ स्टक छ। अनि अरू पैसाहरू पनि तपाईँको यो मिडिया मार्फत चाहिँ मलाई धेरै सहयोग, अब ज्वाइँ साहबसँग पनि क्यास 1,50,000 छ, त्यो तपाईँहरूले राख्नुहोस्। हस्पिटलको जस्तो ठाउँमा म पैसा राख्दिनँ, किनकि पैसा हराएपछि त हराइगयो, सकिहाल्यो, मलाई नदिनुहोस्, मलाई चाहिने बेला म तपाईँहरूलाई भन्छु।
सकिहाल्यो।
एक त म आफै कन्ट्रोल हुनु सकेको छुइनँ छोराको हालत, अनि त्यही भएर अनि पैसा प्रायः म राख्दिनँ।
को अवस्था देखेर।
अनि चाहिने बेला लु कहाँ कहाँ हस्पिटलमा त अब सिस्टमै पहिला डिपोजिट गर्नुपर्ने, डिपोजिट गर्नुहोस् भनेर भनेको छु। अब अहिलेसम्म चाहिँ तपाईँको राम्रै,
भनेपछि यहाँ न्युजमा आइसकेपछि त्यो बेलामा त तपाईँहरूको अवस्था एकदमै गाह्रो थियो नि त दाइ होइन?
एकदम गाह्रो थियो, थिएन, गाह्रो थियो
औषधि किन्ने पैसा थिएन, कति गाह्रो थियो। यहाँ न्युज हालिसकिसकेपछि चाहिँ जे होस् तपाईँहरूको क्युआर ब्याङ्क अकाउन्टहरू हामीले हालिदिएको थियौँ, त्यहाँबाट राम्रै सहयोग तपाईँलाई आयो होइन?
मलाई। लगभग मेरो, म सोझो मान्छे, मेरो हिसाबमा चाहिँ अब तपाईँको मेरो खातामा पैसा थियो जम्मा तपाईँको 22,000। पछि भतिजालाई हेर्नु लगाएको 3 दिनभित्रमा 2,38,000 पैसा गएछ।
Wow, which is very good, very good.
अनि किनकि
Thank you so much सबैजनालाई, सम्पूर्ण मेरो भ्युवर्सहरू जसले हेरेर उहाँहरूलाई यस्तो अवस्थामा साथ दिनुभयो, मैले पनि आग्रह गरेको थिएँ, बोलिराखिदिनु भयो होइन, उहाँहरूको कन्डिसनमा तपाईँहरूले सहयोग गरिदिनु भयो। जसले सहयोग गर्नुपर्छ, हाम्रै थ्रुबाट गर्नुपर्छ भन्ने छैन, पर्सनल्ली उहाँको अकाउन्टमा गर्नु भनेरै हामीले उहाँको अकाउन्ट नम्बर क्युआरहरू राखिदिएको थियौँ। जसले गर्नुभएको छ एकदमै हृदयदेखि धन्यवाद, हृदयदेखि thank you so much. किनभने हाम्रो पनि एउटा आशा थियो कि यस्तो मान्छेले चाहिँ सहयोग पायो भनेदेखि यसको गुण लाग्छ भनेर, नभए उहाँले यसरी क्लियरली पनि भन्नुभएको छ होइन।
होइन, अब
हाम्रो तर्फबाट पनि हृदयदेखि धन्यवाद, जो जो भ्युवर्सहरू हुनुहुन्छ जसले सहयोग गर्नुभयो उहाँलाई एकदमै आत्मैदेखि धन्यवाद भन्न चाहन्छु म।
मैले चाहिँ अब जान्ने मान्छेलाई कसले पठाएको रहेछ नाम हेर न भनेर भन्छु, नाम चाहिँ नआउने रहेछ, कोही कोहीको आउने। अनि तपाईँको अब मलाई विश्वास छ, किनकि हामी अब योभन्दा अगाडि पनि एउटा मिडियाहरू आउनु भएको थियो, उहाँहरूको चाहिँ फेरि सम्पर्क अहिले छैन, उहाँहरूले गर्दैछौँ भन्नुभएको छ। अब जे जसो भए पनि अब तपाईँहरूको मिडियामा म आइपुगेँ। आइसकेपछि मैले ठुलो सहयोगको आशा पनि राखेको थिएँ, पाएँ पनि।
है।
र अहिले पाउँदा पाउँदै पनि अब म तपाईँको अन्तिममा म के भन्छु भनेदेखि मेरो छोराको घाउ सुधार भयो भनेदेखिमा मान्छे बाँच्छ। अब घाउ सुधार भएन भनेदेखिमा त्यसले तपाईँको विस्फोट गर्यो भनेदेखिमा मेरो छोराको अब नाजुक अवस्थै छ। किनकि म एकदम त्यो अवस्था देखेर अनि छोराले पहिल्यैदेखि के तपाईँको अब एकदम अब आँसु झार्ने, अब यस्तो भयो हाम्रो यतिसम्म रहेछ, हजुर यस्तो भयो।
ए त्यसो भन्छ छोरा आफैले?
अब मलाई उसले आज बिहान चाहिँ केसम्म भयो भनेदेखिमा म बितिहाल्छु, बितिहालेँ भनेदेखिमा मलाई आगोमा अथवा त्यस्तो जलाउने काम नगर्नु, मलाई एक ठाउँ सुरक्षित ठाउँमा राख्नु भनेर उसले सबै आफ्नो उहरू गरिसक्यो।
बिचरा।
अहिले त गर्छ। अस्ति यहाँ आउँदाखेरि त त्यो म अझै पनि हेरिरहन्छु त्यो रेकर्ड।
बोली ऊ नै भइसक्यो। राम्रो थियो नि त है।
त्यतिखेर त उसले कस्तो स्फूर्तिले बोलेको थियो। कतिपयले त्यो उसको अवस्था शरीर हेरे मात्रै बिमारी भन्थे, तर बोली त एकदमै तकडा थियो।
हो। अँ।
सबैले यो बिमारी मान्छे कसरी बोलेको, मिडियामा पहिलोचोटि कसरी हाँसी हाँसी बोलेको भन्ने मलाई धेरै ऊ पनि आयो।
ए त्यसो पनि भने?
भने कस्तो तकडा रहेछ, सबैले गर्नुपर्छ भने देश विदेशबाट तपाईँको 2 दिन त तपाईँको एकछिन पनि मेरो मोबाइलको ऊ चाहिँ म्यासेजमा त तपाईँको टिक्लिक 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 त्यो आएको आएकै गरेँ।
आएको आइ गर, कति राम्रो, कति राम्रो।
अनि मैले यसो हेर्थेँ, अनि त्यो तपाईँको माछापुच्छ्रे ब्याङ्क मेरो, अनि त्यहाँ चाहिँ त्यो पैसा आउँदाखेरि चाहिँ रहेछ, अनि त्यो ऊ चाहिँ सर्टकटमा अथवा छोटो उसमा चाहिँ माछापुच्छ्रेको उन दिँदो रहेछ सङ्केत। अनि त्यहाँबाट म यसो हेर्थेँ यति हजार यति हजार भनेर, अनि म धेरै खुसी भएँ। अब मेरो छोरा बाँच्छ भन्ने आशा पनि लागेको छ। अहिले पनि तपाईँको देश विदेशमा धेरै पहल गरिरहेछन्। अनि हामीले यसरी ऊ हेऱ्यौँ, भिडियो हेऱ्यौँ, ल तपाईँहरूको ऊ पठाउनुहोस्, त्यो जुन हस्पिटलको डकुमेन्टहरू पठाउनुहोस्, हामी सङ्घ संस्थामा जान्छौँ भनेर।
भिडियो हेऱ्यौँ।
यहाँ हस्पिटलमा पनि तपाईँको 5-6 दिन त मान्छे 5-6 झोली आइरहने हेर्न हामीले यसरी मिडियामा देख्यौँ अनि भन्ने कुरा आयो।
ए अँ, हेर्न ओर्न यताउता गर्न। कति राम्रो।
अब छोरा जहाँसम्म मलाई अब यो घाउबाट चाहिँ ऊ उक्स्यो भनेदेखिमा बाँच्छ।
त्यो सबै त्यो यहाँ आउँदाखेरिको इन्भाइरोमेन्ट होइन, अनि यो यहाँ हाम्रोमा आइसकिसकेपछि जे जति सहयोग पर्सनली मान्छेहरू पनि भेट्न आउने होइन, सान्त्वना दिने, ढाडस दिने, यो कुराले तपाईँको छोरालाई यानि कि भाइलाई चाहिँ कतिको लाइक त्यो एनर्जी आएको थियो क्या, ऊ कतिको पोजिटिभ भएको थियो यो कुराले चाहिँ?
हजुर हजुर, तपाईँको कतिपयले त पैसा उनीहरूलाई नै भाइलाई नै दिने, हातमै दिने।
हातमै आएर अँ अँ अँ
हामीले देखेर आएको हिजोसम्म पनि आउँदैछन्। हामीले यस्तो फलाना मिडियाबाट देखेर आएको, नत्र भने हामीलाई पनि थाहा थिएन।
अँ थिएन।
ल यो भनेको यो तिमीलाई चिया खर्च अथवा उपचार खर्च भनेर लगभग छोरासँग पनि अझै कोही पैसा उसले मनले चिताएको उसँगै छ, अनि कोही पैसा चाहिँ मलाई दिन्छ, यो चाहिँ बाबा तपाईँ राख्नु है भनेर भन्छ।
छ अँ। राख्नु है भनेर बिचरा।
अनि अहिले पनि उसको गोजीमा पैसाहरू छ, 10-12 हजार पैसा छ।
त्यो कुराले उसलाई खुसी त मिलेको थियो होला नि है, एक किसिमको त्यो अब चाहिँ म बाँच्छु, अब चाहिँ म केही हुन्छु कि भन्ने त्यो त आएको थियो होला उसलाई।
होइन तपाईँ एकदम तपाईँको यो त तपाईँको एक्कासी थलिएको त गत बुधबार बिहिबारदेखि नत्र भनेदेखिमा अब चाहिँ म घर
ए अँ।
जाने भनिसकेपछि तपाईँको एक्कासी बिहिबार चाहिँ तपाईँको रातिबाट चाहिँ यहाँ ऊ आयो, इन्फेक्सन आयो। आइसकेपछि अनि तपाईँको हातको इसाराले पानी माग्छ, खानेकुरा भोक लाग्यो भन्छ, पेट टाँसिएर, अनि अहिले पनि खाना मिल्दैन, केही सास फेर्न पनि मिलेको छैन।
अनि खान मिल्दैन होला?
अनि त्यही भएर अब जहाँसम्म तपाईँप्रति म आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै सहयोग गर्नुभयो। हामी हुन त कहाँको थियौँ कहाँको थियौँ, तैपनि म जहिले पनि म आफ्नै चेलीबेटी, आफ्नै दिदीबहिनी, मेरो काखको दिदीबहिनीको याद आउँछ, तपाईँलाई सम्झन्छु बेला बेलामा।
हो हो। Thank you दाइ, thank you.
अनि किनकि रगतको नाताभन्दा भावनाको नाता राम्रो, एकदमै मुटु छुने नाता पनि हुँदो रहेछ, त्यसमा तपाईँले निभाइदिनु भयो।
हो हो, एकदमै। हो हो।
मेरो छोरा र म जे जस्तो अवस्थामा भए पनि भरसक राम्रै अवस्था जुरोस्, तर म तपाईँलाई बाँचुन्जेल कहिले पनि।
Thank you so much दाइ, thank you, thank you. नरुनु दाइ, नरुनु, नरुनु दाइ।
तपाईँले यति गुण देखिदिनु भयो, त्यो नै ठुलो कुरा हो दाइ मेरो लागि, किनभने धेरैलाई मैले गरेको छु होइन।
हजुर
कतिले ल तपाईँले गर्दा यति भयो है भन्ने पनि शब्द निस्किँदैन क्या। हुन त धर्म हो, मैले आफ्नो धर्मको लागि गरे हो। अस्ति पनि अब तपाईँहरूले कर गरेर हुने कुरा पनि होइन, मेरो मनबाट मैले केही गर्नुपर्छ, मैले गरिदिएँ भने एटलिस्ट यो बाबु होइन, यत्री हुन्छ नि सानो एजको बाबु केही बाँच्यो भनेदेखि यसले गुण देख्छ अथवा नदेखे पनि भगवान्ले देख्छ अथवा उसको लाइफ राम्रो हुन्छ भनेर मैले मेरो एउटा मानवीयताको धर्म निभाएको दाइ मिडिया सँगसँगै। प्लस अब मसँग थियो थिएन त्यो डिफ्रेन्ट पार्ट रै पनि मैले गर्नुपर्ने एउटा कर्तव्य मेरो मनदेखि आएर गरेको थियो, तपाईँले मागेर गरेको पनि होइन होइन, आफ्नो किसिमले गरेँ। नभन्दै तपाईँले हामीप्रति राखेको आशा र मैले पनि एउटा आशा राखेर एटलिस्ट यो बाबुको चाहिँ निको होस् है भनेर मैले जुन किसिमको प्रे गरेको थिएँ र सबैजनासँग रिक्वेस्ट पनि गरेको थिएँ, त्यो समहाउ होइन उहाँहरूले पनि पुरा गरिदिनु भएछ र तपाईँले पनि एटलिस्ट मैले गरेको गुण देख्नुभयो। धेरै धेरै धन्यवाद दाइ। मानवीयता भनेको यही हो, हामीले मरेर केही लाने होइन।
हजुर
मैले तपाईँको दुःखको बेलामा थोरै भए पनि मलम लगाउन पाएँ, त्यो नै म बाँचेको हो क्या। म कति वर्ष बाँचेसँग को त्यो उमेरसँग सरोकार हुँदैन, मैले कस्तो काम गरेर बाँचेँ भन्ने कुराले चाहिँ म्याटर राख्छ क्या दाइ, होइन भन्नु त?
हजुर। अब मैले सुनेअनुसार म त काठमाडौँ साह्रै बस्ने मान्छे पनि होइन, म आउँदा पनि आउँदिनँ, तर मैले सुनेअनुसार काठमाडौँ दानवको सहर, राक्षसी अनुहार भएको व्यक्तिहरू मात्रै बस्ने भन्थे, तर होइन रहेछ। भगवान रूपी मानवहरू पनि हुनुहुँदो रहेछ। तपाईँहरूलाई म भगवानको रूपमा लिन्छु, सहयोगी भावनाको रूपमा लिएँ। मैले भनिहालेँ, जबसम्म मेरो एक मुठी सास रहन्छ, म मर्ने बेला, मेरो सास जाने बेलासम्म तपाईँलाई सम्झिरहन्छु, अरू केही गर्नु सक्दिनँ।
Thank you so much दाइ, thank you so much, thank you दाइ।
तपाईँलाई म जहिले पनि तपाईँ लगायत तपाईँहरूको मिडिया ग्रुपलाई नै म जहिले पनि सम्झिरहन्छु, किनकि हजुर म तपाईँहरूको जहिले पनि फलोस् फुलोस् भनेर कामना, यस्तै पीडितहरूको जहिले पनि सेवा गर्नुहुनेछ, गर्नुहोला।
आशीर्वाद दिनुहोस्।
अरू त म अब तपाईँको धेरै बोल्न पनि सक्दिनँ, किनकि अब म बाउ थिएँ, तर पीडा देखेर आमा भएर रुनु परेको छ, रुएँ, किनकि म यस्तो यो समस्याहरू उसको आमालाई भनेको छुइनँ। म त यति रुन्छु, झन् गाह्रो हुन्छ आमालाई, आमा मान्छे, केटी मान्छे, महिलालाई झन् कमलो मन हुन्छ।
गाह्रो हुन्छ भनेर तपाईँले सुनाउनै भएको छैन।
रुएपछि सबै खान छोड्छ, अनि खान छोडेपछि कमजोरी हुन्छ, ढल्छ, अनि मलाई फेरि दोहोरो तेह्रो समस्या थपिन्छ भनेर मैले अहिलेसम्म अझै खाना खाएको छुइनँ।
हो हो।
म त्यहाँ म्यानेजमेन्ट गरेँ, खाना खान निस्किएको थिएँ, अनि फेरि नै तपाईँहरूलाई सम्झेर कल गर्नुभयो। मैले अघि भने तपाईँहरूलाई कहिले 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 पनि म बिर्सिँदिनँ। मेरो आत्मा जतिखेर चितामाथि चढाएर खरानी हुन्छ तब चाहिँ मेरो सोच शक्ति नै, अनि त्यहाँबाट खरानी भएपछि म तपाईँहरूलाई सम्झिने छैन, तर चितामाथि चढुन्जेलसम्म म तपाईँहरूलाई सम्झिरहनेछु।
Thank you so much दाइ। अब हामीले पनि तपाईँलाई बिचमा कल गरेको कारण चाहिँ पर्सनल्ली पनि मैले एक दुईजनालाई भनिरहेको थिएँ, कतिले चाहिँ डाइरेक्टै तपाईँहरूलाई नै पठाइदिनु भयो, मलाई स्क्रिनसट पनि पठाउनु भएको थियो उहाँहरूले, मैले डाइरेक्ट पठाएँ भनेर।
हजुर हो, हजुर हो,
It's okay fine होइन, जहाँ भए पनि तपाईँलाई सहयोग पुग्नु हो होइन।
हजुर हो,
अनि एकजना सर हुनुहुन्छ जसले चाहिँ रेगुलर सहयोग गर्नुहुन्छ क्या, हाम्रो भिडियो हेरेर धेरै पहिलादेखि नै धेरै ठाउँमा, इभन म अस्ति पूर्वको धेरैवटा स्कुलमा गएर न्यानो कपडाहरू पनि वितरण गरेँ होइन, सबै उहाँले पठाइदिनु भएको थियो मेरो कामलाई ट्रस्ट गरेर, किनभने मैले फेयरली गरेको हुन्छु सबै कुराहरू होइन।
हजुर हजुर हजुर,
सो त्यो हिसाबले अनि मैले उहाँलाई पनि त्यो तपाईँको भिडियोको लिङ्क पठाएर चाहिँ मैले त्यो पठाउँदाखेरि चाहिँ उहाँले हेरेर ल म पनि सहयोग गर्छु नि त भन्नुभएको थियो। अनि त्यो पठाएको पनि धेरै भइसक्यो, पैसा आउने बित्तिकै हजुरलाई कल गरेको, तपाईँ आउँछु भन्नुभयो, फेरि आउनु भएन। अनि फेरि पछि पनि हामीले 3-4 पल्ट फोन गऱ्यौँ होइन, अनि तपाईँ आउँछु आउँछु भन्नुभयो, आउनु भएन, छोराको अवस्था चाहिँ गाह्रो भएको छ भन्ने किसिमले।
गर्नुभयो,
अनि त्यो हिसाबले पनि हामीले तपाईँलाई पटक पटक फोन गरिराखेको दाइ। अहिले चाहिँ हामीलाई इन्डियाबाट मुनिस अली सर हुनुहुन्छ, जसले हाम्रो नेपालमा विभिन्न ठाउँमा आपद विपद पर्दा होस् अथवा कसैलाई गाह्रो पर्दाखेरि होस्, उहाँलाई लागेपछि उहाँले हामीसँगै कोअर्डिनेट गरेर उहाँले पैसा पठाइदिनुहुन्छ होइन।
हजुर हजुर
हाम्रो कामलाई नजिकबाट उहाँले निहाल्नु भएको छ र हामीलाई ट्रस्ट गरेर उहाँले धेरैलाई सहयोग पनि गर्नुभएको छ होइन।
हजुर
सो त्यो हिसाबले गर्दाखेरि हाम्रो पनि उद्देश्य अब यो पैसा चाहिँ तपाईँको उपचारमै खर्च होस् भनेर हामीले बारम्बार तपाईँलाई कल पनि गरिराख्यौँ। सायद अब तपाईँको व्यस्तता थियो अथवा त्यहाँ गाह्रो थियो, आफ्नो ठाउँमा।
छ। तर हाम्रो पनि उद्देश्य चाहिँ तपाईँलाई यो पैसाले तपाईँलाई अहिले तत्कालै त्यहाँ अब कति पैसा उठेको छ त मलाई थाहा थिएन नि त होइन, गाह्रो भइराखेको होला भन्ने किसिमले मैले चाहिँ अनि तपाईँलाई बोलाएको दाइ।
हजुर।
यो पैसा चाहिँ मुनिस अली सरले पठाउनु भएको तपाईँलाई। ल गर्नुहोस् यहाँ कति छ,
40,000।
40,000 है, 40,000 यो इन्डियाबाट मुनिस अली सरले बाबुको उपचारको लागि भनेर पठाउनु भएको।
हस् त, अब तपाईँ मुनिस अल्ली सरलाई पनि यो हाम्रो बहिनीको मिडिया मार्फत तपाईँलाई पनि दुई हात जोडी नमस्कार। यति ठुल्ठुलो मनकारी हुनुहुँदो रहेछ, यति भावनात्मक हुनुहुँदो रहेछ।
हो।
तपाईँहरूको साथ सहयोगले अझै पनि मेरो छोरा बाँच्छ भन्ने आशा र आँट लागेको छ। तपाईँ जहाँ हुनुहुन्छ मेरो प्रणाम छ, तपाईँलाई कोटी कोटी नमस्कार। हुन त मैले तपाईँलाई देख्न पाएदेखिमा अझै राम्रो हुन्थ्यो। तपाईँको तस्बिर जहिले पनि मेरो आत्मामा रहिरहन्थ्यो। जस्तै उहाँ हाम्रो बहिनी गङ्गा बहिनीलाई म जहिले पनि उहाँको फेस सुत्दा पनि देख्छु, तपाईँलाई निदाउँदा पनि देख्छु।
Thank you so much Dai, thank you.
किनकि तपाईँको फेस अनि तपाईँको त्यो यस्तो सलक्क परेको फेस अस्ति म आउँदाखेरि देखेको। तपाईँलाई मैले भगवानको रूपमा, सरस्वतीको रूपमा चाहिँ मैले सम्झिरहन्छु। अनि किनकि अब यो सहरमा भगवानहरू पनि हुनुहुँदो रहेछ र हाम्रो सरलाई पनि फेरि नमस्कार। तपाईँलाई मेरो कोटी कोटी प्रणाम छ हजुर, सहयोग गरिदिनु भयो। हुन त म को थिएँ, तर हाम्रो गङ्गा बहिनीको तर्फबाट मार्फत हाम्रो लाई सहयोग पठाइदिनु भयो हजुर। म नजिक भए तपाईँलाई मेरो कलेजो मुटु पनि झिकेर तपाईँलाई दिन्थेँ। तपाईँले त्यति मलाई अहिले गुण लगाइदिनु भयो।
हो, एकदम एकदम।
हजुरलाई पनि नमस्कार, नमन गरेँ हजुर। म कहिले बिर्सिँदिनँ। अझै तपाईँको तस्बिर अथवा प्रत्यक्ष हजुर देख्न पाएँ भनेदेखिमा तपाईँलाई पनि म जहिले पनि मेरो आत्मामा राखी छोड्नेछु।
तस्बिर यो भिडियोमा आउँछ दाइ।
हस्
thank you so much दाइ। अब तपाईँलाई म धेरै बेर पनि वेट गराउन चाहन्न, तर मलाई कस्तो दुःख लाग्यो अब यति धेरै सहयोगहरू जुटिराखेको छ, अझै पनि सहयोग जुट्छ मलाई आशा छ, किन यो भिडियो गएपछि पनि मेरो शुभचिन्तकहरूले, मेरो दर्शकहरूले तपाईँलाई सहयोग गर्नुहुनेछ होइन, र गर्नुहोस् भनेर म आग्रह पनि गर्न चाहन्छु।
हजुर
किनभने सास हुन्जेलसम्म आश हुन्छ, अब उसको त्यो घाँटीमा त्यो लागेको त्यो जुन छ होइन घाउ अथवा त्यो के आएको होइन, एलर्जी आएको के आएको, त्यो चाँडो निको होस्, हामी यो कामना गरौँ, सबैजनाले कामना गरिदिनु होला।
हजुर
किनभने त्यति राम्रो बच्चा होइन, अब यति सानो एज छ, यति पोजिटिभिटी भएको मान्छे, सायद ऊ अस्तिको भिडियो तपाईँले अघि भन्नुभयो, अस्तिको भिडियोमा ऊ हाँसी हाँसी किन बोलेको भनेदेखि तपाईँलाई पीडा नहोस् भनेर ऊ त्यसरी बोलेको हो होइन, त्यो कुरा म बुझ्न सक्छु।
हजुर हजुर
त्यो हिसाबले गर्दाखेरि हामी गडसँग यही प्रे गरौँ कि बाबुलाई चाँडो निको होस्, सबै कुरा राम्रो होस्। किनभने तपाईँले तपाईँको पीडा पनि सुनाउनु भएको थियो दाइ, त्यो कुराले पनि मलाई कस्तो गाह्रो भयो, किनभने पहिला एउटा छोरा पनि मैले गुमाइसकेँ, अब भएको एउटा छोरा छ, यसलाई म गुमाउन चाहन्न भनेर तपाईँ यसरी लागिराख्नु भएको छ।
हजुर एउटा
यो कुरा चाहिँ गडले पनि सुनिदियोस् र सबैजनाले प्रे गरिदिनु होला, बाबुको हेल्थ चाँडो निको भएको चाहिँ हामीले समाचार सम्प्रेषण गर्न पाऊँ, फेरि पनि यहीँनिर बाउ छोरालाई राखेर खुसीको एउटा समाचार सम्प्रेषण गर्न पाउँदै। अहिले अब तपाईँ छोरालाई इमर्जेन्सीमा राखेर आउनु भएको छ, म धेरै टाइम लिँदिनँ दाइ।
इमर्जेन्सी हस्
तपाईँ आइसियुमा राखेर आउनु भएको छ होइन, आइसियुमा राखेर आउनु भएको छ, खाना पनि खानु भएको रहेन रहेछ, खाना खानु, आफ्नो केयर गर्नु दाइ।
आइसियुमा राखेर मैले अझै थाहा छ।
तपाईँ भएपछि मात्रै सबै कुराहरू हुन्छ, तपाईँलाई फेरि गाह्रो भयो भने फेरि त्यो बाबुलाई कसले केयर गर्छ, त्यो कुराहरू छ। त्यो भएको भएर तपाईँको आफ्नो केयर चाहिँ फेरि गर्नुपर्ने होला है दाइ। हुन्छ, हामी फेरि जोडिन्छौँ है त।
हस् त ल, हस् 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 हस्।
हुन्छ, हस्, Thank you so much दाइ। हस्, thank you.